भयो। ल दर्शकबिन, हामी यतिखेर माई नगरपालिकाको भवनमा छौँ, जसमा हामीले चाहिँ अहिले ठ्याक्कै यो जुन अन्तर्राष्ट्रिय लेबर डेको दिन चाहिँ हामीले यसरी यहाँनिर हामी पनि केही लेबर डेको केही हैन दिवसलाई मनाउने कार्यक्रम लिइरहेको छौँ। र त्यसैले गर्दाखेरि हामीले चाहिँ अहिले हामीले सबैजना जनप्रतिनिधिहरू यहाँ सबैजना हुनुहुन्छ सहित चाहिँ हामी केही कार्यक्रम गर्नेछौँ र सरसफाइ कार्यक्रम जुन लेबर डेको एउटा विशेष कार्यक्रमलाई मनाउनेछौँ भन्दै हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि यतातिर घुम्दैछौँ। खोइ लु जाउँ।
ल एकछिन ल, ए खाजा खानुपर्ने अरे।
हस्, एहे पानी पनि हजुर, नाम पनि टिप्नुपर्ने,
नाम पनि एकछिन गर्नु पर्यो।
ल ल ल। म अहिले श्रम, हजुर हजुर, श्रम दिवसमा आज श्रम छ कि पुरै भरे कल गर्छु भ्याइँदैन।
नाम लेख्नु पर्यो मेरो,
गर्नुपर्ने चाहिँ कहाँबाट हो?
त्यहाँ
कहाँबाट गर्नुपर्ने रहेछ हामी श्रम?
खोइ उता लाग्यो टोली।
ओहो आउनु सर, जाउँ जाउँ। ल जाउँ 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 भाइ, हाम्रो टिम यता जान्छ।
सिग्नेचर पनि हान्नु पर्यो।
हान्नु पनि पऱ्यो। ल जाउँ,
हस्, अफ नगर है। ल हामी चाहिँ यतिखेर ठ्याक्क श्रमको लागि चाहिँ अगाडि टोली बढिसकेको छौँ,
पुग्दैन होला हामीलाई। टोपी लाउँदा त यो त पुरै आयो है सुपरभाइजर।
उकालोमा चढिराखेको छौँ, जसमा हो र
लु सानो बाबु ल।
यो पो सही छ। ल यहाँ हामीलाई चाहिँ जुन कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ, यहाँ विशेष गरेर हाम्रो हिट टिभी नेपालका सञ्चालक बिरु पापु सर पनि यहाँ मसँगै छु होइन, र उहाँसँगै छु।
ए म बिरु हो, बिरु लिम्बू पनि आएको छु आज।
र विशेष हाम्रो आज अन्तर्राष्ट्रिय लेबर डेको दिन होइन, श्रम दिवस भनौँ न, श्रम दिवसको दिन चाहिँ आज हामीले यहीँ काम यसरी नै गर्नेछौँ र कसरी गर्ने भन्ने कुरालाई प्रशस्त हामी देखाउनेछौँ।
हिमाल सर आउनुहोस् है यता, आउनु न।
पक्कै पनि हाम्रो हिट टिभी नेपालका सञ्चालक बिरु पापुजीलाई पनि विशेष धन्यवाद गर्दै हामी अगाडि बढ्दछौँ।
श्रम गर्छौँ है अब हामी।
हजुर, यो चाहिँ बोक्नु होला, गोजीमा हाल्नु न फुक्कै।
यहाँ पनि गोजी छ।
गोजी छ नि, लु झर्दैन होला नि, चुइँदैन होला।
हो
ल हस्, ल ल जाउँ हजुर।
ल हामी भिडियो गरिदिन्छौँ।
ल हाम्रो खोइ हाम्रो हातमा त केही छैन त, फेरि हाम्रो छैन त केही।
यहाँ खुर्पा होइन हो, यो छ नि के अरे
ल जाउँ, हामी अगाडि बढिरहेका छौँ टोली यतिखेर ठ्याक्कसँगले अगाडिको यो प्राङ्गणमा हामी रोडमा चल्ने योजना भइरहेछ। यतातिर भन्ने माई नगरपालिकाको विशेष फुटबल ग्राउन्ड हो, त्यसैले गर्दाखेरि हामीसँग केही आज मलाई बेल्चा दिने होला भयो हजुरहरूको, बेल्चा एकछिन दिन्न हजुर।
यो त हाम्रो भाइ
हामी विशेष गरेर बेल्चा सहितको अगाडि बढिरहेका छौँ। दर्शकबिन, आज हाम्रो श्रम दिवसको दिन हामीले चाहिँ विशेष श्रम गरेरै मनाउने भएकोले गर्दाखेरि आज हाम्रो श्रम नै गर्ने भएका छौँ।
यहाँ चाहिँ हाम्रो हाम्रो आवाजको प्यारो भाइ मलेसियाबाट आउनुभएको छ, नेपालमा आएर पनि श्रमदान गर्दै हुनुहुन्छ।
तपाईँलाई पनि दिउँ, यो दिन्छु नि म, यो पनि लगाइदिन्छु नि, लगाइदिन्छु ल जति।
ए हो, दुईजनालाई मिल्छ। ल
तपाईँलाई पनि एउटा छक्कसँगले लगाइदिएँ है।
ठ्याक ठ्याक आज चाहिँ बिरु लिम्बूको यो चाहिँ साथमा हाम्रो प्यारो भाइ चाहिँ नामै बिर्सिहाल्छु फेरि उहाँको चाहिँ मिलन मगर हुनुहुन्छ, यहाँ श्रमदानमा हुनुहुन्छ, खटिराखेको हुनुहुन्छ होइन।
एलन,
अब बिरु छ भने चाहिँ सर तल पनि तान्ने होला, अब फाड्ने टिप्ने त्यस्तै होला।
यहाँ चाहिँ हामी अगाडि बढिराख्दाखेरि के के जाउँ ए हो,
ल नि, अनि नि यहाँ चाहिँ बाबुले यो पनि हालिदिनु ल
ए पक्रिदिनु त,
लाइभबाट। ए यसलाई गोजीमा हाल्नु न एउटामा,
गोजीमा हाल्नु न।
पख्नु ल।
गोजीमा हाल्नु त, भरे व्यस्त गर्नुपर्छ। ल ल हाम्रो चाहिँ खोइ टोपी झरे झरे गऱ्यो।
ल यसले ठाडो खिच कि के खिच ल एकताल ल
हजुर हस्, ल यता खिचौँ त।
ल ल जाउँ।
ल हाम्रो चाहिँ यो माई नगरपालिका कति वार्ड नम्बर हो यो? कति नम्बर हो?
यो 3 ए 2 नम्बर।
2 होइन?
अँ
यता हुन्छ, आगो लाउँदैन। माई नगरपालिका 2 यतातिर चाहिँ माई नगरपालिकाको चाहिँ भवन, विशेष गरेर यो भवन देखाउन सकिन्छ यहाँ।
के पो आयो,
माई नगरपालिकाको भवन यो साथीहरू। दर्शकबिन, आज भने तपाईँहरूलाई मैले विशेष हाम्रो कार्यक्रम भइरहेको छ जस हाम्रो माई नगरपालिकाको श्रम बजार मेला भने जस्तै आजको हाम्रो सबै श्रम दिवसको अवसर पारेर हामीले चाहिँ श्रम गरिरहेको छौँ।
लाइभ पो हुँदैन त हौ।
जसरी विश्वव्यापी श्रम दिवस मनाइराख्दाखेरि आज हामीले चाहिँ प्रत्यक्ष हामीले नै श्रम गरेर र कसरी श्रम गरिन्छ भन्ने कुरालाई देखाएरै तपाईँहरूमाझ यसरी श्रमको जुन आकृतिहरू सबै कुरा देखाएर चाहिँ तपाईँहरूलाई मैले यस भिडियोमा खिचेको छु। पक्कै पनि कस्तो भइरहेको छ भन्ने कुरा यहाँ देखिसक्नुहुन्छ।
ल म अर्को मोबाइल निकालिदिन्छु, अर्को मोबाइल निकालिदिन्छु।
ल अब हाम्रो श्रम कार्यको अगाडि बढिरहेको छौँ। यतातिर पनि देखाइदिउँ क्यामराम्यानले उतातिर।
यता हाम्रो वडा अध्यक्ष लीला सर, लीला सर पनि हुनुहुन्छ।
ए लीला सर हुनुहुन्छ हाम्रो, उहाँसँग पनि झन्डै चिनजान मजाले भयो अहिले चाहिँ।
यता हाम्रो गोविन्दजी हुनुहुन्छ।
ल हजुर हस्, आराम हुनुहुन्छ नि?
गोविन्द सर नमस्कार, नेताजी हो। म चाहिँ सुपरभाइजर है मेरो आज चाहिँ।
यता सुपरभाइजर
ए अँ यता सुपरभाइजर, म पनि सुपरभाइजर श्रम मेलाको चाहिँ।
ल ठिक छ। हजुर हजुर, यो उठाउँदै जानुपर्ने हो कि कसो हो के हो हेरौँ है। आउँदैछ है गाडी, गाडी पनि आउँदैछ है।
यति बेला चाहिँ हामी श्रम मेलामा छौँ, इलामको माई नगरपालिकामा छौँ। यति बेला इलामको माई नगरपालिका वार्ड नम्बर 2 को यो चाहिँ शीतली बजारमा छौँ। यति बेला चाहिँ यहाँ हामी चाहिँ हाम्रो आवाजबाट चाहिँ अनि टिभी नेपालबाट बिरो लिम्बूको मिडियाबाट पनि तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज विशेष गरेर श्रम डे, श्रम दिवस, यो श्रम दिवसको दिन चाहिँ हामी सबैजना उपस्थित भएका छौँ।
हजुर हजुर हुन्छ, म पनि छु नि यहाँ, यहाँ पनि छ नि हो, यहाँ पनि छ नि।
माई नगरपालिकाका प्रमुख चाहिँ खम्बासिंह लिम्बू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। हामी आएको छौँ र ट्र्याक्टरमा कसैले लोड गरिराख्नु भएछ, कसैले चाहिँ यहाँ चाहिँ व्यापक कार्यक्रमहरू छ।
ए कति छ त लाग्छ हजुरलाई?
यहाँ एउटा श्रमको कार्यक्रम भइरहेको छ। अब हामी चाहिँ यहाँ देखाउँछौँ, लाइभै देखाइरहेछौँ।
ल्याउँदैछ लु। अनि झन्डै चिनेको छैन, थाक्लेन तपाईँ घर?
ल यति बेला चाहिँ दर्शकवृन्द तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इलामको माई नगरपालिकामा पनि श्रम मेला सुरु भएको छ।
हजुर हजुर हो त, हजुर हजुर।
अनि इलामको माई नगरपालिकाको चाहिँ यहाँनिर चाहिँ मेयर साहब पनि अहिले चाहिँ हर्क साम्पाङभन्दा चाहिँ कडा रूपमा उत्रिनु भएको छ।
आमामामामा नमस्कार हजुर, आराम हुनुहुन्छ नि? म त यति ठ्याक्कै आइपुगिसक्यो होइन त, अहिले आइपुगिसक्यो कि आइपुग्नु यता टोली भइरहेको छ हाम्रो।
अब यहाँ धेरै हुनुहुन्छ माई नगरपालिका वडा नम्बर 1 देखि दसैँसम्म क्या दिदी बहिनी पनि आउनुभएको छ। वडा अध्यक्षज्यूहरू यता वडा अध्यक्षज्यूले यहाँ चाहिँ पत्रकारको काम गरिराख्नु भएको छ हाम्रो लीलाजी।
यहाँ चाहिँ हाम्रो वार्ड नम्बर 5 माई नगरपालिका वार्ड नम्बर 5 को चाहिँ
यता सबै हुनुहुन्छ।
वडा अध्यक्षसँग पनि भेटघाट भएको छु।
प्रत्यक्ष प्रसारणमा छौँ हामी।
विशेष गरेर सबैजनाले सेयर गर्नुहोला, किनकि हाम्रो माई नगरपालिकामा चाहिँ भइरहेको श्रम मेलामा चाहिँ हामी यतिखेर प्रत्यक्ष रूपमा हामी जोडिरहेका छौँ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बिरो लिम्बूको मिडिया। मैले बाबुलाई यो देखाउन लागेँ। बाबु यो टच यस्तो हातले यता गर्नु ल, यता छुनु हल्का केही नगर्नु भइहाल्छ है, रेगुलर भइरहेछ। ओके, यो दाहिने हातले यसो गर्नु। ओके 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 ओके, ल केही भएको होइन, यो रेगुलर छ ल। ओके ल देखाउनु है मलाई।
मलेसिया
दर्शक पनि यति बेला चाहिँ हामी श्रम शिविरमा छौँ, यति बेला श्रम मेलामा छौँ इलामको माई नगरपालिकामा है। यहाँ चाहिँ ट्र्याक्टरमा लोड भइरहेछ। यता हाम्रो ज्ञानु कटुवाल दाई यता हुनुहुन्छ। अलि अप्ठ्यारो भयो होला है बाबुलाई, हो?
हजुर बेलचा होइन, बेलचा यहाँ छ नि, यहाँ राखेको छ नि, मैले यहाँ देखिरहेको छु बेलचा।
यो चाहिँ हातलाई चाहिँ ठ्याक्कै कसो गर्नु भने क्यामेरा देखाउँदा सुल्टैबाट पक्रिनु हो, भइहाल्छ, ओके। अब यहाँ सबजना हुन्छ।
बेलचा त लिनै पऱ्यो नि हामीले।
प्रेम सर पनि आउनुभएको छ, हाम्रो चाहिँ हेड सर आउनुभएको छ। अलि अगाडि जाउँ हामी।
अलि देखिँदैछ कि छैन है?
मिलन, खै मिलन, यता जाउँ, अगाडि जाउँ हामी यता।
देखिँदैछ? खै रोकिएको छ त, रोकिएको छ तपाईँको?
हाम्रो यस्तै हो, लाइभ, यो लाइभ प्रसारण हो, प्रत्यक्ष प्रसारण।
यस्तै हो? ए
ल अब यहाँ चाहिँ नेताजीहरूको पनि कमी छैन। मिलन हामी अगाडि है, मिलन
होइन, तपाईँ बुद्धराज होइन?
हो नि,
मिलन मिलन अगाडि जाउँ, पर जाउँ।
अनि हजुर हस्, मलाई चिन्नुभयो?
यता पत्रकारजी हुनुहुन्छ, यता प्रेस चौतारी नेपालको बुद्धराज
भन्नु त
अनि तपाईँ हामी मजाले छौँ त हो नि।
योङयाङ।
त्यही त देखेकै हो तपाईँलाई।
ए क्यामेराम्यानलाई यता ल्याउन लाएँ मैले।
हजुर हस्, धन्यवाद। ल ल ल,
बुद्धराज योङयाङ हुनुहुन्छ यहाँनिर। हामी यति बेला लाइभमा छौँ, यहाँनिर चाहिँ हेरिदिनु होला।
श्रम बजारको
नगरपालिका श्रम
सुन यस हामी मिलन अगाडि जाउँ होला।
ल जाउँ अगाडि, ल जाउँ, हामी अगाडि बढिरहेको छौँ यतिखेर।
यहाँ हामी प्रत्यक्ष प्रसारण।
यता पनि देखाइदिनु होला क्यामराम्यानले।
यहाँ चाहिँ श्रम मेलामा चाहिँ हाम्रो धेरैजना उपस्थिति हुनुहुन्छ। अनि बिरो लिम्बूले चाहिँ हल्का हल्का मात्रै फाँड्दैछु मैले।
मेला भने पनि श्रम भेला भने पनि यही हो। यसमा सहभागी
यता देखाइदिनु होला हाम्रो पत्रकार बुद्धराज लिम्बूलाई पनि, उहाँ हुनुहुन्छ।
टोपी चाहिँ झरेको झरेको गऱ्यो,
81 के अरे 82 83मा चाहिँ माई नगरपालिका चिल्लै।
जसमा भन्नु भन्ने स्थिति छ होइन।
यहाँ चाहिँ धेरैजना चाहिँ आउनुभएको छ। मेयर साहब पनि आउनुभयो।
दर्शक बहिनी, हामी चाहिँ श्रम, मानिसले श्रम गर्नुपर्छ, श्रम नगरी हुँदैन।
मेयर साहबको चाहिँ यो नेतृत्वमा श्रम भइरहेछ।
त्यसैले गर्दा हामीले श्रम कसरी गर्ने भन्ने कुरा, श्रम नगरी हाम्रो जीविका पार्जन हुँदैन होइन।
नाली व्यवस्थापन सरसफाइ कार्यक्रम भइरहेछ यहाँ चाहिँ। यता पनि देखाउन मैले लाएँ, यता प्रेस चौधरी नेपाललाई ल्याएँ मैले। यता बुद्धराज लिम्बू हुनुहुन्छ।
त्यसैले गर्दाखेरि विशेष
यो श्रम अनिवार्य
ल ल,
गरी
गर्नुपर्छ, श्रम नगरिकन चाहिँ माम खाँदा श्रम लाग्छ भनेर यो अनिवार्य श्रमको अभियान लिएको
सो मुख पनि खोलिदिनु भयो, सबैले चिन्नुहुन्छ होला तपाईँको फ्यान फलोवरहरूले।
त्यही त।
र यो
हजुर
आज चाहिँ हामी बुद्धराजी, आज चाहिँ तपाईँ प्रेस
सबैजना श्रम गरिरहनु भएको छ। माईको विभिन्न राजनीतिक दलका सामाजिक बुद्धिजीवी कर्मचारी शिक्षक लगायतका साथीहरू सहभागी हुनुभएको छ।
आज हर्क साम्पाङ जस्तै नेता उदाउनु भयो माई नगरपालिकामा, तपाईँको विचारमा कस्तो लाग्छ?
देखिन्छ, हेर्नु है, देखिन्छ
होइन, हर्क साम्पाङ छुट्टै हो, हाम्रो छुट्टै हो, तर यहाँ यो अभियान जे होस् राम्रो छ।
खम्बा सिंह लिम्बू
यो माईले गरेको सुरुवात एकदम राम्रो छ।
माई नगरपालिकाले गरेको अभियान होइन, बडा राम्रो छ।
एकदमै एकदमै एकदमै। आम्मा ल, हाम्रो आइपुग्नु भएछ पिता पनि।
हर्क साम्पाङलाई पनि सपोर्ट भइरहेको छ। ओहो दाइ, ल ल ल, दाइ पनि एउटा नेतै हुनुहुन्छ।
हजुर
ल ओके, हामी अब यता यता जान्छौँ, सबै देखाउँछौँ यहाँनिर। वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, सबै सबै हुनुहुन्छ, सबैजनाको उपस्थिति हुन्छ।
हुन्छ, देख्दैछ कि छैन? देखेको मजाले खिच है। हस् हुन्छ, हस्,
ट्र्याक्टरमै हो, अलि अप्ठ्यारो भयो।
आउँदै हुनुहुन्छ?
म अब देखाउँछु दृश्यमा, यहाँनिर चाहिँ ट्र्याक्टर आइराखेको दृश्य देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ 6जनाले प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। यहाँ हाम्रो मिलन भाइ, मिलनजी मलेसियाबाट आउनुभयो,
हजुर
आज श्रम मेलामा आउनुभयो माई नगरपालिकाको खम्बा सिंह लिम्बूको नेतृत्वमा आजदेखि चाहिँ श्रम मेला चाहिँ भइरहेको छ होइन माई नगरपालिकामा।
एकदमै हजुर हजुर हजुर।
विचार राखिदिनुहोस्, मलेसियाबाट आउनुभयो।
जे होस्, मैले मलेसियाबाट आएर पनि यहाँनिर जसमा आफ्नो नगरभित्र मैले आफ्नै हातले श्रम गर्न पाउँदाखेरि र मैले यस ठाउँमा आएर यतिका होइन श्रमिकहरूमाझ चाहिँ एउटा श्रम दिवसको अवसर पारेर मैले यसरी भेट्न पाउँदा र सबैमाझ होइन मिठो कोसेलीसहित यहाँ भेट्न पाउँदाखेरि एकदमै खुसी छु र सम्पूर्ण मेरा माई नगरपालिकावासीलाई विशेष धन्यवाद व्यक्त गर्दै आभार पनि गर्दछु।
यता म नेताजीहरू पनि हुन्छ, दर्शक पनि हेर्नु होला। यहाँ बिरो लिम्बू चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिएको छु, एकजनाले हेरे पनि दुईजनाले हेरे पनि सेयर गर्नु होला।
हामी चाहिँ यतिखेर दर्शकवृन्द, हामी चाहिँ यतिखेर ठ्याक्कै श्रम है, आज श्रम दिवस, अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा पारेर चाहिँ आज हामीले माई नगरपालिकामा चाहिँ हुन गइरहेको जुन श्रम दिवसलाई चाहिँ मध्यनजर राख्दै र श्रम गर्नुपर्छ, मानिसले श्रम नगरी हुँदैन, श्रम गर्नको लागि एउटा जीविका पार्जन गर्नको लागि श्रम गर्नैपर्छ भन्ने एउटा अभियानका साथ हामीले अगाडि बढिरहेको यो जुन हामीले देखिराख्नु भएको छ यहाँनिर यतिका होइन साथीभाइहरू अझै आउन बाँकी नै छन्, यहाँका जनप्रतिनिधिहरू सबैजना जुटिराख्नु भएको छ, जुटिसक्नु भएको छ र अगाडि पनि गइसक्नु भएको छ र हामी अझै पनि अगाडि बढ्छौँ भन्ने आशा व्यक्त पनि गर्दछौँ।
श्रम मेला चलिरहेको छ। यता बुवाहरू हुनुहुन्छ, यता चाहिँ माई नगरपालिका 4बाट आउनुभयो गोविन्दजी, यता नेताजी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ल ल, यता पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। म मुखराज दाईकै दाई नमस्कार। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज श्रम मेलामा उपस्थित हुनुभयो होइन, प्रत्यक्ष प्रसारण गर्दैछ इलामको माई नगरपालिका। यो श्रम दिवसकै दिन चाहिँ आज मेयर साहबले श्रम नगरी हुँदैन भन्ने कुरालाई खम्बा सिंह लिम्बूबाट यसको बारेमा काम भइरहेछ।
र विशेष गरेर आज हाम्रो यो जुन कार्यक्रम जसमा यसरी नै हाम्रो दैनिकीय हप्ताको एक दिन होइन शनिबार पारेर हामीले श्रमबार पारेर चाहिँ हामीले श्रम अझै गऱ्यौँ भने अझै हामीले हाम्रो माई नगरपालिकालाई चाहिँ अझै माथि पुर्याउन सक्ने भन्ने क्षमताको साथ हामीले अगाडि बढिरहेको छौँ। पक्कै पनि दर्शकवृन्द कसो छ के छ भन्ने गीत चाहिँ नबजाऊ है,
हामी जोड्दै जानेछौँ अझै।
गाडी खो त अनि
जोड्छौँ हामी, धेरैभन्दा धेरै जोड्छौँ। यहाँनिर चाहिँ सबैजना आउनुभएको छ। अब बाबुलाई मैले यता ल्याउनलाई, बाबु यो खोइ मोबाइल अलिकति नजिक ल्याउँ। सबैजना आउनुभएको छ यहाँनिर चाहिँ।
भयो, गल्यो गल्यो भने म बोक्छु।
समीर सर नमस्कार,
ए ल ल, हामी चाहिँ यसरी अगाडि बढिरहेको छौँ।
माई नगरपालिकाको कर्मचारी, यहाँ बिरो लिम्बूको चाहिँ प्रत्यक्ष प्रसारण हुनुहुन्छ। आज चाहिँ श्रम मेलामा छौँ सर। केही आज के के काम हुन्छ श्रम मेलामा? आज कहाँसम्म हामी श्रम गर्छौँ ठ्याक्कै? मेयर साहबहरू गइसक्नु भयो। ओहो हो हो हो, भनेपछि शुक्रबार मेलासम्म हामी पुग्छौँ। ल thank you. यहाँ हाम्रो चाहिँ लीला सर पनि हुन्छ, अब वार्ड अध्यक्षज्यू। लीला सर, हामी श्रममा व्यस्त छौँ, बिरुले कट्याएको कट्याइ गर तपाईँलाई बिरु लिम्बूको मिडियाबाट लाइभमा छौँ।
हजुर
यति बेला
धन्यवाद छ बिरु सर।
हुनसक्छ।
चाहिँ सयौँ चाहिँ दर्शकहरूले हेर्दै हुन्छ यो टिभी नेपालबाट, फेसबुक पेजबाट। आज हामी श्रम मेलामा छौँ, इलामको माई नगरपालिका। आफ्नो विचार राखिदिनु न, हामी के के गर्छौँ आज श्रम मेलामा।
हजुर
यो माई नगरपालिका वडा नम्बर 2 र 4 को चाहिँ यो नाली सरसफाइ छ। यो चाहिँ आज शुभारम्भ भएको, आगामी दिनहरूमा यो कार्यक्रम निरन्तर रहनेछ। धन्यवाद छ यहाँलाई।
ल thank you सरलाई है, मैले धेरै समय लिइनँ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ श्रम मेला चाहिँ बृहत रूपमा भइरहेको छ। यता चाहिँ मैले धेरैजनालाई यहाँ देखाएँ। माई नगरपालिका वार्ड नम्बर 5, 4, 1 देखि 10 सम्मका चाहिँ आउनुभएको छ। र यहाँ नगरपालिका चाहिँ महेन्द्र सर यहाँ बिरु सरले चाहिँ यहाँ प्रत्यक्ष प्रसारण गरिरहेछन्।
ल,
सेवा सर नमस्कार। आठको सदस्य हुनुहुन्छ। आज हामी सर के के श्रम गर्छौँ आज माई नगरपालिका तर्फबाट?
आज हामीले विशेष गरी यो माइनगर केन्द्र शीतलीदेखि शुक्रबारेसम्मको यही सडकको दायाँ बायाँ नाली सहभागी भइरहेको।
ए
यो चाहिँ यसमा अलिकति म त्यो गर्छु सबैजना
धेरै कुरा मैले धेरै कुरा अझै जोड्दै जान्छु। यो हाम्रो चाहिँ धेरै नै हुनुहुन्छ अहिले मेयर साहबहरूको टोली चाहिँ अग्र भागमा हुनुहुन्छ, धेरै अगाडि जानुभएको छ खम्बासिंह लिम्बूको नेतृत्वमा।
देखिँदैछ।
र यहाँ चाहिँ हामी चाहिँ सरसफाइको क्रममै छौँ। अध्यक्षज्यू नमस्कार।
हामी
नमस्कार,
वार्ड नम्बर 1 का अध्यक्षज्यू हुनुहुन्छ। मैले सबैलाई यहाँनिर चाहिँ आफ्नो विचार राख्नलाई आज श्रम मेला सुरु भयो। माई नगरपालिकामा पनि अब चाहिँ श्रम गर्नुपर्छ है, केही रकमहरू चाहिँ थोरै भए पनि बचत गर्नुपर्छ है भन्ने अभियानमा छ माई नगरपालिकाको स्थानीय सरकारहरू। खम्बासिंह लिम्बू लगायतको नेतृत्वमा आज हुँदैछ। आफ्नो विचार राखिदिनु न वार्ड नम्बर 1बाट।
सम्पूर्णलाई नमस्कार। म राम राई, माईको वडा अध्यक्ष हो। यो आज चाहिँ श्रम गर्ने एउटा संस्कृति बनाऊ, श्रम संस्कृति बनाऊ। मेको दिन सुरु गरेको छ माई नगरपालिकाले यो श्रम गर्ने अभियान। यो प्रत्येक महिना एक दिन गरेर चाहिँ एउटा यो सिस्टममा ल्याउने र चाहिँ यो अहिले चाहिँ आर्थिक अवस्था, यो अर्थ अलिकति चाहिँ श्रमबाट नै बचाउने भन्ने यो नीति र संस्कृतिलाई चाहिँ अब जगेर्ना गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
यो नीति
हस्, धन्यवाद।
भनेपछि मासिक एक दिन चाहिँ हुन्छ अध्यक्षज्यू।
महिनाको एक दिन हुने कुरो छ।
Thank you thank you. Ward number 1लाई पनि मैले जोडेँ।
धन्यवाद हजुरलाई, विशेष गरेर धन्यवाद।
चाहिँ सबैजना हुनुहुन्छ यहाँ। हाम्रो मिलन भाइ चाहिँ मलेसियाबाट पनि आउनुभएको छ। अब हामी सम्भवतः मिलन भाइ हामी अग्रपङ्क्तिमा जान्छौँ होला, धेरै अगाडि जाउँ ल।
हजुर अगाडि जाउँ है, अगाडि जाउँ
यहाँ चाहिँ हामी काम पनि गर्दै गर्दै जाउँ अनि प्रत्यक्ष प्रसारण गर्दै गर्दै पनि जाउँ।
नानी
त्यो पनि ल्याउँ हामी, हो त्यो पनि ल्याउँ। तपाईँको खै त्यो यो हो त्यो हो बेल्चा होइन?
छ। हजुर
ल जाउँ हामी सबैजना जाउँ होला। अब जाउँ उतै जाउँ ल, ल जाउँ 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 ल यहाँ जाउँ, स्याहार है स्याहार, ल जाउँ दाजु जाउँ ल।
दर्शकबिन, हामी चाहिँ यतिखेर ठ्याक्कैसँगले माई नगरपालिकाको वार्ड नम्बर 1मा छौँ, जसमा यो चाहिँ विशेष माई नगरपालिकाको एउटा भनौँ न मुहार फेर्नका लागि यहाँ खेल मैदान पनि रहेको छ, जसमा हाम्रो माई नगरपालिकाको चाहिँ भवन अगाडिको यो प्राङ्गण आँगन भनौँ न, जसमा चाहिँ खेलाडीहरू, यसमा चाहिँ खेल मैदान यो चाहिँ हो होइन, माई नगरपालिकाको चाहिँ खेल मैदान, जसमा यस भनौँ न यो ग्राउन्डले धेरै पनि होइन धेरै जसो खेलाडीहरू मैदानमा उत्राए र उत्पादन पनि गरे होइन।
अब पर मेयर साहबहरू निकै पर गइसक्नु भयो। यहाँ देख्न सक्नुहुन्छ इलामको माई नगरपालिका शीतली छ। बाबु यहाँ त तिमीले मलाई देखाउँदै जानु है उता उता, ल तिमी ब्याग सर्दै जाने उता उता। हामी बेला बिल्डिङको होल युनिट टिभी युनिट चाहिँ
तर आज यसै माई नगरपालिकाभित्रमा हामीले जुन यो तरिकाले श्रम गर्नुपर्छ भन्ने एउटा श्रम अभियान जुन माई नगरपालिकाको प्रमुख खम्बसिंह लिम्बूको नेतृत्वमा आज चाहिँ हामीले श्रम दिवसको अवसर पारेर, जसमा हामीले यो तरिकाको एउटा कार्यक्रम सञ्चालन भइरहेको छ।
अवस्था अत्यन्तै राम्रो छ। श्रम कति नम्बरबाट आउनुभयो त? 7 नम्बरबाट।
र यहाँ चाहिँ जसरी श्रम एउटा
पनि मैले अलिकति बाबुलाई अलिकति अगाडि नै मैले चाहिँ कुदाएँ। यहाँ याम इदुङ्गो सर अनि त दाइ सेवारो कुन ठाउँबाट आउनुभयो?
जीविका एउटा आर्जन गर्नुको लागि हामीले एउटा श्रम गर्नै पर्छ भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ।
आज खमासिङबाट चाहिँ नेतृत्व यो श्रम अभियानमा जोडियौँ हामी, कस्तो महसुस छ यहाँलाई?
र जति पनि माई नगरपालिका भित्र होइन बसोबास गर्नुहुने जति पनि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जसमा एउटा यो पनि सिकौँ कि जस हामीले एउटा श्रम गर्नुपर्छ, श्रम नगरी हाम्रो जीविका उपार्जन हुँदैन भन्ने हामीले एउटा चाहिँ भनौँ न हामीले एउटा राख्नुपर्छ, जुन त्यो मनमा राख्यो भने मात्रै हामीले केही न केही गर्नु सक्छ र गर्नु सकिन्छ भन्ने छ।
यो श्रम अभियान चाहिँ पहिले हुनुपर्थ्यो, अलिकति ढिलो भयो जस्तो अनुभव पनि यहाँले गर्नुभएको होला होइन? तर ढिलो भए पनि अब खतरमा मेयर साहब उत्रिनु भएको छ होइन? उहाँको नेतृत्वमा चाहिँ मासिक एकपटक चाहिँ श्रम शिविर सञ्चालन गर्ने भन्ने खालको कुरा छ मेयर साहबको होइन? लगभग आज के के गरियो, तपाईँहरूले के के गरेर आउनुभयो त?
त्यसैले गर्दाखेरि हामी चाहिँ यतिखेर ठ्याक्कैसँगले माई नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ श्रमको लागि हामी एक दिने जुन हाम्रो अन्तर्राष्ट्रिय श्रम दिवसको अवसर पारेर हामीले यतिखेर माई नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ यसरी हामी अगाडि बढिरहेको छौँ, जसमा हाम्रो यता पछाडिबाट पनि आउँदै हुनुहुन्छ, हाम्रो अगाडि टोली गइसक्नु भएको छ, अगाडि पनि गइसकेको छ।
झाडी सरसफाइको काम पनि भयो। ओहो ए शुक्रबारेमा पनि हाम्रो सरसफाइ अभियान चल्छ। दर्शक यहाँ चाहिँ धेरै नै उपस्थिति हुनुहुन्छ। यस चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ हामी बिरो लिम्बू। यति बेला हामी श्रम मेलामा छौँ, सबै आएका छौँ यहाँनिर चाहिँ
यो आस्थामा तपाईँहरूले मलाई पनि यो आस्थामा देखिराख्नु भएको छ होइन साथीहरू, जसमा तपाईँहरूले यो तरिकाले देखिराख्दाखेरि सायद म पनि यतिखेर श्रम दिवस मनाउनको लागि आफ्नै नगरभित्र प्रवेश भइसकेको छु सायदमा होइन।
देख्न सक्नुहुन्छ। याम इदुङ्गो सर, माई नगरपालिका वार्ड नम्बर 7 होइन सर? उहाँ दाईहरू सबै आउनुभएको छ। दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ अहिले मेयर साहबको टिम चाहिँ निकै अगाडि बढेको छ
विशेष गरेर यहाँनिर के छ त, कसो छ त भन्ने कुरा चाहिँ सबै कुरा हामीले त्यो अझै पनि जान्न छौँ।
र हामी चाहिँ यता पनि पछाडि पनि देखाउँछौँ, निकैजना आउनुभएको छ।
पक्कै पनि हामी यतिखेर आइरहेका छौँ,
अलि छिटो जाउँ दाइ, हामीले अगाडिको टोलीलाई भेट्नै सकेको छैनौँ,
जसमा
अलि छिटो जाउँ।
अलि छिटो भेट्ने बेला भयो होइन त। यहाँ चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ उहाँहरूको टिम।
टोलीहरू अगाडि नै निकै अगाडि नै पुगिसक्नु भएछ।
खम्बा सिंह लिम्बूको नेतृत्वमा श्रम मेला इलामको माई नगरपालिकामा भइरहेको छ। यति बेला शीतली बजारमा छौँ हामी। प्रत्यक्ष प्रसारणमा म बिरु लिम्बू टिभी नेपालबाट छु। हामी चाहिँ यहाँ चाहिँ सबै कुरा राम्रो राम्रो कुराहरू गरेको कुराहरू हामीले देखाउन पाउँदाखेरि मेयर साहबबाट गरेका कुरा, स्थानीय सरकारबाट गरेका कुरा, माई नगरवासीबाट गरेका कुरा, राम्रा कुराहरू प्रत्यक्ष प्रसारण गर्न पाउँदा हामी सबै आभारी पनि छौँ। र यहाँका जनताहरूले देख्यो भने आहा कति राम्रो काम भन्ने पनि हामीले विश्वास गर्न सक्छौँ भन्ने चाहिँ यहाँका स्थानीय जनताहरूको पनि मनोभावना अनुसार मेयर साहबले पनि अघि उद्घोष गरिसक्नु भएको छ, उद्घाटन गरिसक्नु भएको छ।
जसमा साथीहरू हामी चाहिँ यतिखेर माई नगरपालिकाभित्रका जति पनि हाम्रा श्रम होइन जीवी श्रमजीवी जति पनि हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ होइन, त्यसैले गर्दाखेरि हामी चाहिँ एउटा श्रम गर्नुपर्छ, श्रम नगरी हुँदैन भन्ने एउटा भावना बोकेर हामी अगाडि बढिरहँदा होइन दर्शकबिन यतिखेर साँच्चै नै हामीले श्रम नगरी चाहिँ
अब लगभग लगभग हामी चाहिँ खम्बा सिंह लिम्बू मेयर साहब हुनुहुन्छ, उहाँको चाहिँ टिममा हामी लगभग पुग्न पुग्न आँटेका छौँ। हामीलाई अलिकति गाह्रो भएको छ, हस्याङ फस्याङ हामी पनि जाँदैछौँ। लगभग यो शीतली बजारको यो एरियाको नालीलाई नै सरसफाइ गर्ने हो कि पल्लो छेउबाट अल्लो छेउ ल्याउने हो कि भन्ने चाहिँ बुझाइ छ
हो, यो चाहिँ
नहुने रहेछ है, श्रम
होइन त?
एकदम पानी खोली पठाउनुपर्छ।
चाहिँ गर्नै पर्ने रहेछ है भन्ने कुराले गर्दाखेरि चाहिँ साथीहरू हामी एक दिने दिवस होइन जसमा हाम्रो श्रम दिवसको दिन पारेर चाहिँ हामी यसरी श्रम गर्नको लागि अगाडि बढिरहेको छौँ।
एकदम यस्तोहरूले धेरै खर्च गर्नुहुन्छ, प्राथमिकता दिनुपर्छ। हामीले सबैभन्दा
तपाईँहरूलाई कस्तो के लाग्छ भन्ने कुरा चाहिँ पक्कै पनि यतिखेर
दाइ चाहिँ कति 7 नम्बरबाटै आउनुभयो तपाईँ पनि?
म 6 नम्बर 6 नम्बर।
ए 6 नम्बरबाट, धेरै माथिबाट आउनुभयो।
देख्नुहुन्छ है।
कति घन्टा लाग्यो श्रम शिविरमा खट्न आउनको लागि आज?
एकदम आज 5 घन्टा खटेर जाउँ कि भन्ने चाहिँ सोचले आइएको छ।
आज आज पसिना झारेर जाने श्रम शिविरमा आएर।
पसिना झारेर जाने एकदम।
मेयर साहब खम्बा सिंह लिम्बूको नेतृत्वमा चाहिँ यो श्रम मेला भइरहेछ होइन?
हजुर हजुर।
आज 5 घन्टा तपाईँ खट्दै हुनुहुन्छ। यस्तै 5 घन्टा माईनगरवासीका केही युवा नेतृत्वले सबैले खट्यो भने त चाहिँ देश बनाउन सकिन्छ होइन?
यतिखेर हामी माई नगरपालिकाको
हुन्छ, हामीले युवाहरूलाई पनि देखाउनुको लागि चाहिँ हामी बुढाहरू लागिरहेछौँ।
यो चाहिँ
कति वर्ष पुग्नुभयो अहिले श्रममा खट्न आउनु भएको छ?
अहिले म 52-55 वर्ष पुगिसकेँ।
यो उमेरमा पनि लट्ठी टेक्दै टेक्दै भए पनि आउनुभयो दाइ।
एकदम एकदम त्यो युवाहरूलाई यसो देखाउनुको लागि बाटो देखा यसरी गर्नुपर्छ भन्ने सोच हामीले गरेपछि युवाहरूले नै गर्छ नि त भन्ने कुरा।
एकदम अहिले ए ए भन्ने कुरा है। अब चाहिँ हामी ठ्याक्कै मेयर साहबकै नेतृत्वमा हामी पुग्यौँ। यहाँ चाहिँ सबै आउनुभएको छ, एपिएफ टिम, नेपाल प्रहरी पनि आउनुभएको छ, सबै आउनुभएको छ, देख्न सक्नुहुन्छ।
हजुर एकछिन है, त्यहाँ चाहिँ उयो छ होला, उहाँको बोलेको एकै ठाउँ छ होला।
यो बुट नलैजाउँ नहुने रहेछ होइन?
हामी यतिखेर ठ्याक्कै श्रम यहाँ चाहिँ श्रम भइरहेको छ, जसमा हामीले एक दिने दिवस मनाइरहेको छौँ।
चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ। धेरै चाहिँ श्रम मेला खट्नु भएको छ टोलीहरू देख्न सक्नुहुन्छ।
श्रम कसरी गर्नुपर्छ र श्रम चाहिँ अलिकति निकाल्छु ल यो चाहिँ क्या।
यहाँनिर चाहिँ लगभग लगभग यहाँ सरसफाइको अभियान चलिरहेको छ। मैले क्यामेरा चाहिँ
यतिखेर हामीले श्रम गर्नुपर्छ, श्रम चाहिँ हजुर हस्
यो क्यामेरा यो साइडमा पक्रिएर तपाईँले सपोर्ट गरिदिनु न है यता चाहिँ।
ए हुन्छ, हस् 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 ल।
ओके,
माई नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ जुन यो चाहिँ श्री कन्काई उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा चाहिँ हामी अगाडि चाहिँ यो श्रम भइरहेको छ, जसमा हाम्रो यो श्रम जसरी भइरहेको छ नि यसरी नै हामीले जहिले पनि श्रम गऱ्यौँ भने पक्कै नै हामीले कुनै पनि त्यस्तो यतिखेर श्रम यहाँनिर भइरहेको छ, जसमा हाम्रो श्रम भइराख्दा र यहाँ श्रम गरिराख्दाखेरि हैन देखिएका यी दृश्यहरूलाई भने अवश्य हैन देख्दैछौँ हामी। यहाँलाई चिन्नुहुने सम्पूर्ण हामी देख्न सक्छौँ। यतिखेर हाम्रो श्रम चलिरहेको छ यहाँनिर, जसमा हाम्रो चाहिँ श्रम हजुर हस् हुन्छ, जसमा हाम्रो चाहिँ यहाँनिर चाहिँ आज अन्तर्राष्ट्रिय श्रम दिवसको अवसर पारेर केही श्रम गरेर हामीले चाहिँ केही देखाउँ भन्ने कुरा अभियान लिएर माई नगरपालिका वार्ड नम्बर 1 होइन 1मा छौँ यतिखेर, ठ्याक्कै 2 हो यो फेरि 2 उता 1 ए 2मा छौँ। नमस्कार हजुर, अनि आराम हुनुहुन्छ नि?
नमस्कार नमस्कार नमस्कार, एकदम सन्चो सुस्तै।
ठ्याक्कै हाम्रो यतिखेर हजुरको नाम त के पो भन्ने?
विमल दाहाल।
विमल दाहाल है, खै यो चाहिँ पक्रिदिनुहोस् न।
हजुर हजुर,
यतिखेर हामीसँग ठ्याक्कै हाम्रो माई नगरपालिका 4 को चाहिँ माई नगरको चाहिँ स्थानीय पत्रकारज्यूसँग मैले भेटेको छु। सायद अहिले तपाईँले यो जुन कार्य देखिराख्नु भएको छ, जुन हाम्रो माई नगरपालिकाको जुन यो श्रम अभियान चलिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ, एक दुई शब्द भनिदिनुहोस् न।
यो चाहिँ एउटा माई नगरपालिकाको गौरवको विषय आज सुरु भएको छ। यहाँका नागरिकहरूले अब श्रम गर्नुपर्छ, महिनामा एक दिन सामाजिक उत्तरदायित्व अन्तर्गतको कामलाई अगाडि बढाउनुपर्छ भनेर माई नगरपालिकाले यो विषयवस्तुलाई आजदेखि सुरु गरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ र माई नगरवासीका लागि हर्षको विषय पनि रहेको छ। यो कार्यक्रम चाहिँ जनताको आफ्नो कार्यक्रम, जनताले आफ्नो अपनत्व दिने कार्यक्रम र आफ्नो गाउँलाई माया गर्ने कार्यक्रमका रूपमा चाहिँ आज माई नगरपालिकाले सुरु गरेको छ। यो कार्यक्रमलाई निरन्तरता दिँदै माई नगरपालिकाले समृद्ध माई बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने अवस्था रहनेछ भन्ने कुरा जानकारी म गराउन चाहन्छु। र वास्तवमा यो नगरले गरेको यो एउटा महत्त्वपूर्ण र उल्लेखनीय काम छ। यसका लागि माई नगरपालिकालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि होइन।
हस् हस्, धन्यवाद सर।
हजुर, अनि आज हाम्रो जुन प्रमुख यहाँ हाम्रो माई नगरपालिकाको चाहिँ प्रमुख खम्बसिंहज्यूको चाहिँ होइन, मेयर खम्बसिंहज्यूको चाहिँ नेतृत्वमा आज चलिरहेको यो जुन हाम्रो जुन श्रम जसमा यो चलिरहेको छ, जसमा एकदमै हामी यतिखेर हाम्रो माई नगरपालिकाको वार्ड नम्बर 4 को वडा अध्यक्षज्यू पनि यसमा खटिराख्नु भएको छ। यहाँ जति पनि हाम्रो दसैँ वडाका अध्यक्षज्यूहरू आइसक्नु भएको छ। पक्कै पनि यतिखेर हाम्रो हामीले यहाँ देखिरहेका छौँ सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण पत्रकार साथीहरू र मित्रहरू सबैजना यहाँ यतिखेर हामीले खटिरहेको देख्छौँ। पक्कै पनि हामी देखिरहेको छौँ। हामीले यतिखेर यहाँनिर श्रम को चाहिँ आज यतिखेर यहाँ विद्यार्थी साथीहरू पनि देख्दैछु र यहाँ धेरै खटिराख्नु भएको छ। सबैजना खटेर आज चाहिँ माई नगरपालिकालाई चाहिँ सफा राखौँ, सफा राखौँ, श्रम गरौँ भन्ने अभियानका साथ उहाँमाथि पनि हुनुहुन्छ, उहाँदेखि खट्दै हुनुहुन्छ उहाँलाई पनि। अनि यहाँनिर हाम्रो सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। सबैजना यसरी खटिराख्दाखेरि आज माई नगरपालिकाको चाहिँ जुन यो खाल जुन अहिलेको हामीले जुन देखिरहेको छौँ, जसमा यसरी खटिराख्दाखेरि जसमा हामीले चाहिँ यहाँ देख्न सक्छौँ, जसमा हामीले यो श्रम भइरहेको होइन, तपाईँहरूलाई यहाँ धेरै नै देखाउने कोसिस गरिराखेको छु। पक्कै पनि हाम्रो यहाँ सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ र पत्रकार साथीहरू पनि हुनुहुन्छ। सायद यसरी खटिराख्नु भएको देख्छौँ। पक्कै पनि हामीले।
दुई शब्द बोलिदिउँ आजको यस होइन जुन हाम्रो आज माई नगरपालिकाको प्रमुख खम्बा सिंहज्यूले गर्नुभएको यो जुन हाम्रो श्रम कार्यक्रम अभियानको लागि चाहिँ हामी केही शब्द राखिदिनुहुन्छ कि भन्ने आशा छ।
हजुर, हुन्छ, धन्यवाद। यो आज मजदुर दिवसको दिन हामीले पनि केही गर्नुपर्छ समाजको लागि, श्रम गर्न सिक्नुपर्छ भन्ने उद्देश्यले का साथ हाम्रो माई नगरपालिकाले यो श्रम दिवसको दिन आज यसरी श्रम गर्नुपर्छ है भनेर जनताहरूलाई सुसूचित गर्ने अभियानका साथ यो कार्यक्रमको आयोजना गरेको छ। र यो कार्यक्रम प्रत्येक महिना सबै वडामा हामी यो अभियान गर्दै गर्दै जाने भन्ने लक्ष्य लिएर यो आज सुरुवात गरेको यो कार्यक्रम।
हजुर, आजको जुन विशेष हामीले चाहिँ कतिसम्म कहाँदेखि कहाँसम्म गर्ने योजना गरिरहेको छौँ त?
आज हामी लगभग शीतलु बजार एरिया चाहिँ सरसफाइ गरेर यहाँ राम्रो बनाउने अनि यहाँका जनताहरूलाई यस्तो गर्नुपर्ने रहेछ है भनेर जागरुक गर्ने हिसाबले शीतल एरियामा यो आज सुरुवात गरेका छौँ।
हजुर, यो चाहिँ 2 नम्बर वार्ड नम्बर 2।
हजुर, माई नगरपालिका 2 पर्छ यो।
हजुर, ए धन्यवाद हजुरलाई है।
हजुर सर, धन्यवाद। हजुर।
अनि केही दुई चार बोलिदिनुहोस् न यहाँ। आजको यो जुन हाम्रो माई नगरपालिका को प्रमुख खम्बा सिंहज्यू मेयर साहबले गर्नुभएको यो कार्यक्रमलाई चाहिँ तपाईँले कुन अवस्थाले हेर्नुभएको छ? दुई चार शब्द राखिदिनुहोस् न तपाईँको।
यो चाहिँ हाम्रो चाहिँ यो माई नगरपालिकाको चाहिँ मेयर साहबले यो श्रमको यो आज मे 1 को यो कार्यक्रमले चाहिँ हामी यो चाहिँ माई नगरपालिकाको जनताहरूको लागि राम्रो काम गर्नुभएको छ। उहाँले आफ्नो गाउँ आफै बनाऊँ भन्ने यो मूल नारा छ र यही नारालाई टेकेर चाहिँ उहाँले आफ्नो गाउँ आफै बनाऊँ भन्ने उहाँको लक्ष्य र हिम्मत र उहाँलाई हामीले चाहिँ यहाँको माई वासीहरूले चाहिँ मेरो यो काम मेयर साहबको मात्रै होइन, हामी चाहिँ जनताहरूको लागि पनि हो भन्ने र हामीले चाहिँ आज यो कार्यक्रमहरू राम्रो गरिरहेको छौँ र उहाँले यो गरेको कार्यक्रमहरूलाई म सफलताको शुभकामना दिन्छु मेयर साहबलाई र यस्तै यस्तै कार्यक्रमहरू वर्षैपछि गर्दै जाने हुनेछ भन्ने आशा राख्दै यही कुरा भन्न चाहन्छु।
धन्यवाद हजुरलाई। धन्यवाद।
उता म दाजु न।
ए यहाँ हजुर मेयर साहब दुई चार शब्द बोलिदिनुहुन्थ्यो कि?
होइन, किन
हजुर बोलिदिनुहोस् हल्का मेरो च्यानलमा अलिकता होइन। आज जुन हाम्रो यो श्रम दिवसको दिन पारेर तपाईँले यो कार्यक्रम राखिदिनु हुँदाखेरि हामीलाई एकदमै आभारी छु, खुसी छु। तर केही दुई चार शब्द फेरि केही माईवासीको लागि र देशको लागि केही बोलिदिनुहुन्थ्यो कि भन्ने आशा गर्छु।
होइन, अब यो हाम्रो अब सङ्घीय सरकार अन्तर्गतै मे दिवसलाई 1 तारिकलाई चाहिँ विश्व मजदुर दिवसलाई स्वीकारेकोमा स्थानीय सरकारलाई पनि त्यो चाहिँ अब जिम्मेवारी बनाएको खण्डमा हामीले यो आर्थिक वर्षदेखि चाहिँ हामीले स्थानीय सरकारबाट पनि कम्ती पनि महिनामा एक दिन हामी जनप्रतिनिधि लगायत बुद्धिजीवी यहाँका भद्र भलाद्मी जति अग्रज हुन्छ माइनगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गरेर योचोटि संयुक्त नगरपालिकामा भयो।
हजुर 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 एकदमै हजुर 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 हजुर
अब महिनाको एक दिन चाहिँ प्रत्येक वाडामा अध्यक्षज्यूको रोबरमा नेतृत्वमा चाहिँ श्रम गर्ने भन्ने अब यो कार्यक्रम व्यवस्था गर्दैछौँ आजकै मितिदेखि।
हजुर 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 हजुर
यो चाहिँ निरन्तर अब हामी स्थानीय सरकारको तर्फबाट चाहिँ हामी निरन्तर गर्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण यस के अरे श्रम मेलामा सहभागीको लागि देश विदेशमा रहनुहुने हाम्रा आदरणीय माइनगरवासी इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरू अथवा नेपाल देशैभरि रहनुहुने हाम्रा सम्पूर्ण शुभचिन्तक हाम्रा नागरिकलाई हामी अनुरोध गर्छौँ, सबै पालिकामा माइनगरमा आइराख्नुपर्छ भन्दैन, सबै पालिकामा चाहिँ यो चाहिँ कम्तीमा पनि राज्यको स्रोत साधनले अहिले चाहिँ नधानिरहेको बेला र राज्यलाई मात्रै सङ्घीय सरकार प्रदेश सरकार मात्रै भनेर होइन, हामी स्थानीय सरकार पनि आफै लागेर थोरै थोरै रकम जुटाएर हामी सबै श्रममा सहभागिता भएर आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाउँ भन्ने चाहिँ अभियान लागू गरिरहेको छौँ माइनगरबाट।
हजुर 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 हजुर
यसमा चाहिँ सर्वप्रथम तपाईँको अब च्यानलबाट दुई शब्द राख्न दिनुभएकोमा विशेष म धन्यवाद, माई नगरपालिकाको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर त्यसै विशेष धन्यवाद हजुरलाई पनि होइन, दुई चार शब्द राखिदिनु भएकोमा एकदमै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज जुन हाम्रो माई नगरपालिकामा चाहिँ भइरहेको विशेष कार्यक्रमलाई चाहिँ हामीले यहाँ मैले जसरी होइन तपाईँहरूमा देखाउने कोसिस गरिरहेको छु। पक्कै पनि यहाँ सुरक्षाकर्मीहरू र पत्रकार साथीहरू सबैजना हुनुहुन्छ र अहिले भर्खरै मेयर साहबले केही दुई चार शब्द बोलिदिनु भएको छ। पक्कै पनि तपाईँ हामीले देख्न सक्छौँ, जसमा केही यहाँनिर चाहिँ देखिराख्दा र हाम्रो जुन माई नगरपालिकाको जुन प्राङ्गणमा अहिले माई नगरपालिका 2 मा जुन भइरहेको यो होइन श्रम कार्यक्रम होइन श्रम दिवसको अवसर पारेर यो जुन हामीले श्रम कार्यक्रम भइरहेको छ, जसमा हामीले यहाँ देख्न सक्नुहुन्छ उहाँ मेयर साहबले निकै खडाइराख्नु भएको छ, सबैजनालाई ध्यान आकर्षण दिइराख्नु भएको छ र विशेष गरेर हाम्रो श्रममा चाहिँ धेरै
हाम्रो यो कार्यक्रमको आयोजना गर्ने रोजगार संयोजक उहाँसँग लिउँदै त
हजुर उहाँसँग केही दुई चार शब्द हाम्रो माई नगरपालिका भित्र जुन अहिले श्रम दिवस अवसर पारेर हामीले यहाँ कार्यक्रम यो जुन हामीले माई नगरपालिकाको प्रमुख खम्बा सिंहज्यूले यो गर्नुभएको कार्यक्रममा तपाईँ हाम्रो के प्रतिक्रिया राख्न चाहनुहुन्छ त भन्नुहोस् त।
अब यो रोजगार अथवा श्रमको कार्यक्रम हो, ऐच्छिक श्रम हो, यो शैक्षिक श्रम हो होइन।
हजुर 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 हजुर
यो चाहिँ मे 1 को दिन अथवा श्रमिक दिवस को अवसर पारेर सुरु गरिएको भए तापनि यो चाहिँ एउटा अभियानको हिसाबले श्रमको सम्मान राष्ट्रको अभियान भन्ने जुन हाम्रो अभियान छ त्यसलाई सार्थक पार्नको लागि, यो श्रमको सम्मान राष्ट्रको अभियानलाई सार्थक पार्नको लागि यो चाहिँ कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
एकदमै हजुर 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 हजुर
र यो आज माई नगरपालिकाको नगर स्तरीय कार्यक्रम हो र अब यो चाहिँ वडा वडामा गर्ने प्लान चाहिँ यहाँको जनप्रतिनिधिहरूले गर्नुभयो हुने भएको हुनाले यसलाई चाहिँ एउटा त श्रमको संस्कृतिको विकास हुने भयो, सँगसँगै यो चाहिँ श्रमिकहरूको अथवा समुदायहरूको चाहिँ राष्ट्रमा निर्माणको क्षेत्रमा योगदान पनि हुने भयो।
हजुर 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 हजुर
त्यस कारणले गर्दा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
जसमा एउटा तपाईँको रोक्न चाहे होइन, तपाईँलाई रोक्न चाहे, जसमा हामीले माई नगरपालिकाभित्र चाहिँ हामीले के के गर्नु पर्ला त, जसमा हामीले आफ्नो माईवासी होइन जति पनि यहाँनिर चाहिँ माई नगरपालिकामा जति पनि बसोबास गर्नुहुने हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त यो अवस्थामा?
अब यो चाहिँ विशेष गरी वडा वडामा सामान्यतया मर्मतका कामहरू, वृक्षारोपणका कामहरू, वृक्षारोपण भनेको चाहिँ दिगो हिसाबले पछिसम्म वातावरण संरक्षणमा चाहिँ टिकाउ हुने कार्यक्रम हो।
हजुर
त्यस्तै गरेर कतिपय चाहिँ जोखिम क्षेत्रहरूमा चाहिँ संरक्षणका कुराहरू हुने भए अनि सामान्यतः तटबन्धनका कुराहरू हुने भए त्यस्तो क्षेत्रमा चाहिँ श्रम गरियो भने, सामूहिक श्रम गरियो भने चाहिँ यो चाहिँ केही न केही राज्यको तर्फबाट लगानी गर्ने कुराहरू छँदैछ र यो समुदायको तर्फबाट आफ्नो गाउँ बनाउने कुरा चाहिँ, आफ्नो ठाउँ बनाउने कुरा चाहिँ त्यो गरियो भने हुन सक्छ।
हजुर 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 हजुर। जसमा अहिले जुन मेयर साहबले केही समय अगाडि भनिराख्नु भएको थियो, जसमा महिनामा एकचोटि श्रम गर्नुपर्छ भन्ने एउटा अभियान निकाल्ने भन्ने कुरा चलिरहेको छ, जसमा त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ त?
महिनामा एकचोटि श्रम गर्दा राम्रै हुन्छ भन्ने लाग्छ होइन।
हजुर
महिनामा आफूले 29 दिन 30 दिन घरको काम गर्ने, आफ्नो काम गर्ने, आफ्नो घरायसी व्यापार बिजनेस गर्ने र 30 दिनमध्ये एक दिन भनेको थोरै समय हो।
हजुर हजुर हजुर
त्यसमा पनि दिनभरि होइन, अब 6 घन्टा 8 घन्टा चाहिँ 5 घन्टा 7 घन्टा काम गरियो भनेदेखि केही न केही कन्ट्रिब्युसन पुग्छ भन्ने नि लाग्छ।
हजुर हजुर। मतलब मेरो एउटा भनाइमा तपाईँहरूलाई पनि सचेत गराउँदा, जस्तो श्रमबार हामीले साँच्चै शनिबार हप्ताको एक दिन गर्दा कसो नहोला कि कसो?
हप्ताको एक दिन भनेको चाहिँ अलिकति समुदायलाई अलिक बढी चाहिँ अलिक बढी लोड हुन्छ कि आफ्नो काम पनि हुन्छ होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दा हुन त उहाँहरूले चाहनुभयो भने त्यो पनि ठिकै हुन्छ, त्यो चाहिँ अब ओडाले गर्ने योजनाको कुराहरू भयो होइन।
हजुर हजुर।
अब मलाई लाग्छ लोड हुन्छ कि भन्ने लाग्छ, तर अब उहाँहरूले प्लान गर्नुभयो भने त त्यो पनि आफ्नो कुरा हुने भयो होइन।
जसमा आज हामीले यहाँ श्रम कार्यक्रम गरिराख्दाखेरि आज विश्वव्यापी श्रम दिवस, जसमा हामीले यहाँ वाडा अहिले माई नगरपालिकाको 2 नम्बर वाडामा छौँ होइन त? 2 नम्बर वाडामा होइराख्दा अब हामीले अहिले यो श्रम गरेर हामी कुन वाडासम्म पुग्न सक्छौँ कि यति मात्रै हो?
आज चाहिँ यही सरसफाइ गर्ने होइन। यहाँ चाहिँ धेरै लेदोहरू जमेको रहेछ, यहाँ चाहिँ पानी ब्लक भएको रहेछ होइन।
हजुर
हेर्नु न, अब एउटा ट्र्याक्टरले चाहिँ पुगिरहेको छैन, अर्को ट्र्याक्टर हामी खोजिरहेको छौँ होइन।
हजुर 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 हजुर।
यहाँ चाहिँ लेदो निकाल्ने, यहाँको जमेको कुराहरू निकाल्ने, सरसफाइ गर्ने कामहरू भइरहेछ। यसैले चाहिँ अहिले चाहिँ यही स्पोटमा चाहिँ टाइम वेस्ट हुन्छ जस्तो छ।
आज चाहिँ यति नै हामी यसमै बिटा मार्छौँ त होइन?
हजुर हजुर हजुर, हो, हस् हस्, thank you, हस्।
हजुर, धन्यवाद हजुरलाई एकदमै।
यो चाहिँ निकाल्नु
ए ए
हजुर। हामी चाहिँ यतिखेर ठ्याक्कैसँगले यहाँनिर अगाडि बढिरहेका छौँ, जसमा हाम्रो माई नगरपालिकाको वार्ड नम्बर 2 मा यतिखेर हामी ठ्याक्कैसँगले यहाँ सबै श्रमिकहरू चाहिँ यतिखेर हामी लागि परिरहेका छौँ, जसमा हाम्रो यो सोहोर्ने काम भइसकेको छ र यता पानी पास भएको छ कि छैन, पानी पास त भएको छैन कि यहाँनिर चाहिँ भइसकेको छ, जसमा धेरै जसो यहाँ चाहिँ श्रम भइसकेको छ, जसमा यहाँ चाहिँ हामीले देख्न सक्छौँ यतिखेर चाहिँ यहाँ नाली सरसफाइ भइरहेको छ र कार्यक्रम जुन सरसफाइ कार्यक्रम चाहिँ भइ नै सकेको छ, जसमा हामीले यतिखेर माई नगरपालिका वार्ड नम्बर 2 मा यतिखेर हामी यहाँ पानी जुन यतापट्टि चाहिँ ब्लक भइरहेको थियो र त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर हामीले घुमाइरहेको छौँ, जसमा यतिखेर तपाईँ हाम्रो नगर होइन जति पनि देशदेखि विदेशदेखि हेरिराख्नु भएको छ पक्कै पनि भिडियो सेयर गर्नुहोला। यो भनेको एकदमै माई नगरपालिकामा भइरहेको जुन हाम्रो श्रम दिवसको अवसर पारेर हामीले यो कार्यक्रम जुन माई नगरपालिका प्रमुख होइन प्रमुख खम्बसिंह लिम्बूले गर्नुभएको यो आयोजना श्रम दिवसको आयोजनामा पारेर हिजो जुन हाम्रो यो तरिकाले गरिराख्दा चाहिँ एकदमै हामी आभारी छौँ। माई नगरवासी जति पनि छौँ हामी सबै आभारी छौँ। पक्कै पनि यतिखेर सुकिसकेको छ। यहाँ बिरुपापु हाम्रो हिट टिभी नेपाल च्यानलको बिरुपापु सर पनि यहाँ यतिखेर सञ्चालकज्यू पनि यहाँनिर चलाइराख्नु भएको छ। पक्कै पनि यतिखेर यहाँनिर हामीले देख्न सक्छौँ। पक्कै पनि हाम्रो श्रम चाहिँ कसरी गर्नुपर्छ र श्रम नगरी हाम्रो जीविका आर्जन हुँदैन भन्ने उद्देश्यका साथ हामी यतिखेर श्रम गरिरहेको छौँ र यतिखेर हामीले माई नगरपालिका वार्ड नम्बर 2बाट चाहिँ यतिखेर ठ्याक्कै देखिरहेको छौँ।
हुनुहुन्छ यहाँ चाहिँ साइड पनि भइरहेको छ मेलाका मेयर साहबको नेतृत्वमा, खमासिंह लिम्बूको नेतृत्वमा, उपमेयर साहबको सबै स्थानीय सरकारको नेतृत्वमा। अब म यता जोडिहालेँ। उपमेयर साहब नमस्कार। हिमा भण्डारी दिदीलाई मैले बाटैमा रोकेको छ। दिदी, आज यो नेतृत्व तपाईँहरूको नेतृत्वमा, पालिकाको नेतृत्वमा श्रम शिविर भइरहेको छ,
हाम्रो मेयर साहब पनि यहाँ निकै खटिराख्नु भएको छ यतिखेर। उहाँ चाहिँ हाम्रो खम्बसिंह लिम्बू हाम्रो माई नगरपालिकाको मेयर साहब हुनुहुन्छ र यतिखेर उहाँ निकै खटिराख्नु भएको छ। पक्कै पनि विशेष यता पनि कार्यक्रम भइरहेको छ, स्थगित हामीले यहाँनिर अगाडि बढिरहेका छौँ र पक्कै पनि
हिमादिले ठ्याक्कै उपमेयर साहब, ठ्याक्कै हामीले यसरी श्रम शिविर सञ्चालन गऱ्यौँ भने माई नगरपालिकाले वार्षिक कति जति रकम चाहिँ बचत गर्न सक्ने अनुमान गर्नुभएको छ पालिकाले?
यहाँ चाहिँ हाम्रो उपमेयर हिमा।
यसो चाहिँ सबैजना मिलेर गर्न सक्दाखेरि त हुने थियो। अब त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन।
यो निरन्तर रहन्छ श्रम शिविर?
यो भरिसकेको महिनामा एकताल गर्ने भनेर चाहिँ हामीले सोच गरेका छौँ। अब त्यो चाहिँ अनुसार नै गर्नुपर्छ।
ल, thank you दिदीलाई।
श्रम नै शक्ति हो हाम्रो लागि। अब श्रम गर्नु नै हामी चाहिँ हाम्रो जीवनलाई राम्रो पनि हुन्छ, स्वास्थ्यलाई राम्रो पनि हुन्छ र गाउँघर सफा सुग्घर पनि हुन्छ भनेर हामीले चाहिँ श्रम नै शक्ति हो भन्ने उद्देश्यले चाहिँ सुरु गरे हो।
आज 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 हर्का र बालेन जस्तै तपाईँहरू पनि माई नगरपालिकामा तातिराख्नु भएको छ।
हजुर
तातिएका छौँ। किन भन्दाखेरि अब सबै अब आफ्नो आफ्नो घर छेउको नालीहरू आफू पनि सफा गरेर पनि हुने हो, हामी आफ्नै सक्रिय भएर गर्दा हुने हो। तर अब स्थानीय सरकारले नै सबै थोक गरिदिनुपर्छ भने जस्तो हाम्रो नागरिकहरू पनि गर्नुहुन्छ। त्यसले गर्दा हामी अब सुरुवात गरौँ न त, अब उहाँहरूलाई पनि अलिक जोस चल्छ कि भन्ने उद्देश्यले पनि हामीले यो सुरु गरेका हौँ।
यो कहिलेसम्म रहन्छ दिदी? महिनाको चाहिँ काम हुन्छ कि अथवा कस्तो के हुन्छ, के विचार छ?
हामी महिनामा एकपल्ट गर्ने भनेर चाहिँ सोच राखेका छौँ।
ए हजारौँ माई नगरवासीहरू हुनुहुन्छ, वार्ड नम्बर 1 देखि 10 सम्मका हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब कस्तो हुन्छ त्यो। उहाँहरूलाई पनि अब सबैजना जुटेर काम गरेकामा सबैलाई धन्यवाद दिनु गर्न चाहन्छु।
अच्छा, अब जुट्न बाँकीलाई के भन्न चाहनुहुन्छ?
बाँकीलाई पनि अब सबैजना श्रम मेलामा श्रम गर्नको लागि हामी जुट्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने हाम्रो।
ल thank you दिदी।
हजुर हजुर हजुर।
बिमारीलाई त कहाँ, म पनि बिमारी।
आजको यस कार्यक्रममा चाहिँ विशेष सबैजना अवस्थित हुनुहुन्छ। पक्कै पनि यहाँनिर धेरै जसो जनसमुदायहरू भिडिराख्नु भएको छ र हामीले पनि यहाँनिर केही सिक्नुपर्छ। यो अवस्था देखेर हामीले सिक्नुपर्छ। हामीले धरान होइन, उपमहानगरपालिका धरान मात्रै नहेरेर हामीले यतिखेर ठ्याक्कैसँगले गाडी आउँदैछ हजुर, आफ्नो नगर पनि हेर्नुपर्छ होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ सबैजना यतिखेर जुटिराख्नु भएको छ। पक्कै पनि जुटिराख्दा तपाईँहरूलाई पनि साँच्चै नै लाग्न सक्छ, हो श्रम गर्नुपर्छ भन्ने अवस्था छ होइन।
म आउँदैछु यतातिर।
ठ्याक्कैसँगले यसरी चाहिँ हामी अगाडि बढिराख्दाखेरि जसमा हामीले यसरी सुरक्षाकर्मी साथीहरू र पत्रकार साथीहरू र लगायत यहाँ जति पनि होइन नगर प्रमुख र वडा अध्यक्षहरू सम्पूर्ण यहाँ भेला भएर यसरी श्रम गरिराख्नु भएको छ। आजको दिन जुन श्रम दिवसको अवसर पारेर हामीले यो अवस्था देखिराख्दा र मेयर साहब यसरी माथि नै चढेर होइन माई नगरपालिकाको चाहिँ प्रमुख होइन खम्बा सिंह लिम्बू चाहिँ माथिबाटै गाडीको माथि टलीमै चढेर यसरी काम गरिराख्दाखेरि हामीलाई पनि कता कता होइन हाम्रो गाउँ पनि हाम्रो नगर पनि बनिँदैछ भन्ने चाहिँ आशा गरेको छौँ। पक्कै पनि होइन त्यतिखेर खिच्न सक्छौँ हामी, यता माथिबाट पनि खिचिरहेको छौँ। जुनमा माई नगरपालिकाको चाहिँ यसरी देखिरहँदाखेरि र खटिरहँदाखेरि सबैजना खटिराख्नु भएको छ, जसमा यहाँनिर सबैजना लागि परिराख्नु भएको छ। पक्कै पनि हाम्रो गाउँ आफै बनाऊ होइन अभियानका साथ चलिराख्नुभएका सम्पूर्ण होइन माईका जति पनि श्रम जीवीहरू हुनुहुन्छ, जति पनि श्रम पिताहरू यहाँ हेर्नुहोस् त यसरी लागिराख्नु भएको छ। पक्कै पनि श्रम गरिराख्नु भएको छ, पक्कै पनि यहाँ गरिराख्नु भएको छ।
जोडिन बाँकी कतिवटा जनता यो माई नगरपालिकाको यो श्रम मेलामा जोडिन अब श्रममा जोडिनको लागि जनताहरू कति होला?
होइन, सुरुवात भएको छ, सबैलाई चाहिँ समय अभाव पनि भयो होला या चाहिँ
सूचना पनि पुग्दैन होला
सूचना पनि कम भयो होला। त्यसो भएकोले गर्दा सुरुवाती भएको छ। पक्कै पनि यसलाई निरन्तरता दिनुपर्छ, एउटा टाइमिङ मिलाएर सबैजना सहभागी हुन जान्छ भन्ने
यो चाहिँ किन गर्नुहुन्छ
ठिक छ, राम्रो कुरा हो। उहाँहरूले आफू आफू श्रम गर्दा त झन् हामीलाई पनि उत्साह भइरहेको छ।
उत्साह भइरहेको है, प्रोत्साहन मिलिरहेको छ, धेरैजना हुनुहुन्छ यहाँ। ल ल यहाँलाई पनि धन्यवाद। दृश्यमा देख्नुहुन्छ यहाँनिर उपस्थित पनि धेरै नै हुनुहुन्छ। तपाईँले यहाँ चाहिँ स्थानीय चाहिँ माई नगरवासीहरू हुनुहुन्छ। यहाँनिर चाहिँ यति बेला चाहिँ नाली सरसफाइको कार्यक्रम भइरहेको छ। यहाँ श्रमदानबाट धेरै हुनुहुन्छ उपस्थितिहरू। अब हामी पनि काम गर्छौँ र म गरेको तपाईँहरूलाई पूर्वमा पनि हरको ठाउँको यस्तै चाहिँ नेता रहेछन् भन्ने चाहिँ यहाँलाई पनि जान्न सक्नुहुनेछ अबको वर्षमा।
सबैजना लागि परेर अगाडि यहाँ बढाइराख्नु भएको छ। पक्कै पनि साथीहरू केही
र
वार्षिक रूपमा श्रम गर्ने र श्रम चलाउनुपर्छ भन्ने अगाडि छ।
श्रम बजार जस्तो आज चाहिँ श्रम दिवसको दिन हाम्रो चाहिँ माई नगरपालिकाको वार्ड नम्बर 2 मा यतिखेर ठ्याक्कैसँगले हाम्रो प्रहरी जवानका हैन देश रक्षक ज्यू पनि यहाँनिर काम गरिराख्नु भएको छ। पक्कै पनि श्रम गरिरहेको अवस्थामा आज मे 1 तारिक पक्कै पनि श्रम दिवस, विश्व श्रम दिवसको दिन चाहिँ आज ठ्याक्कैसँगले यसरी काम गरिराख्दाखेरि र गरिराख्नु हुँदाखेरि साँच्चै तपाईँ हामीले देखिराख्दाखेरि असाध्यै खुसी व्यक्त गर्न चाहन्छौँ। किनकि माई नगरपालिका वार्ड नम्बर 2 मा यतिखेर भइरहेको यो श्रमको जुन भइरहेको छ, श्रम भइरहेको छ यहाँनिर जुन हाम्रो मेयर खम्बासिंह लिम्बूको नेतृत्वमा खटिएका यी सम्पूर्ण होइन श्रम गर्न आउनुभएका सम्पूर्ण नेपाल यहाँ माईवासीका होइन दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्ण यहाँ पाँचवटै के अरे दसवटै वार्डका अध्यक्षहरू यहाँ सबै सम्पूर्ण भेला भई आज चाहिँ यस माई नगरपालिका 2 मा श्रम गरिराख्नु भएको छ। पक्कै पनि यतिखेर तपाईँ हामीले देख्न सक्छौँ होइन साथीहरू कस्तो अवस्था यो तरिकाको जुन हामीले देखिराख्दा र यहाँ माई नगरपालिकाको चाहिँ विशेष होइन रोजगार अध्यक्ष पनि हुनुहुन्छ भन्ने हामीले सुनेको छौँ। पक्कै पनि अहिले हामी उहाँलाई पनि लिने कोसिस गर्नेछौँ। पक्कै पनि आजको विशेष यो काममा चाहिँ हामीले देख्दा जुन हामीले यहाँ श्रम गरिराख्नु भएको देख्दा चाहिँ एकदमै खुसी, आभार व्यक्त गर्न चाहन्छु। यता चाहिँ शीतली होइन माई नगरपालिका 2 शीतली सहित यहाँ हामीले देख्न सक्छौँ। यतिखेर पानी पर्न लागिरहेको छ यतातिर। हामी यतिखेर टोलीको सहित अगाडि बढिरहेका छौँ र यहाँ महिला दिदीबहिनीहरू पनि उपस्थित भएर यहाँ एकसाथमा काम गरिराख्नु भएको छ र यसरी जसमा यो काम यो तरिकाले काम गरिराख्दा र यहाँ श्रम भइराख्दा होइन श्रम देखिरहँदा चाहिँ एकदमै भनौँ न मलाई अलिकति पानी खानु पनि मन लाग्यो। सर पानी लिन सकिन्छ होला हामीले?
अनि मजाले।
धन्यवाद हजुरलाई।
आम नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश जाओस् र उहाँहरू स्वइच्छाले, जबरजस्त भन्ने छैन, स्वइच्छाले अहिले हामी जनप्रतिनिधि, कर्मचारी र समाजका अगुवा व्यक्तित्वहरू यहाँ उपस्थित भएका छौँ।
हजुर हजुर यहाँ अगाडि अगाडि हुनुहुन्छ।
यसरी नै अब हाम्रा जनताहरू पनि यसरी लाग्नुपर्छ, श्रम गर्नुपर्छ, माई नगरपालिकालाई सुन्दर नगरी बनाउनुपर्छ। यसरी नै बनाउँदै र गर्दै जाने भने माई नगरपालिका सुन्दर नगरी माई नगरपालिका हुन सक्छ। अहिले यति भनौँ।
मिलन मलाई यो देखाइदिनु है।
हजुर ल
हुन्छ त्यो माइक यहीँ राख्छ।
ए
यस।
दर्शक पनि यति बेला चाहिँ हामी इलामको माई नगरपालिकामा छौँ। प्रत्यक्ष प्रसारण हिट टिभी नेपालको अनलाइन टेलिभिजनको चाहिँ फेसबुक पेज हिट टिभी नेपालबाट पनि हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ भने यता दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इलामको माई नगरपालिकाका चाहिँ नगर प्रमुख खम्बासिंह लिम्बूको नेतृत्वमा चाहिँ आज श्रम मेला चाहिँ सुरु भएको छ। मे 1 देखि इलामको माई नगरपालिका वडा 2 नाली सरसफाइको कार्यक्रम रहेको छ। यो श्रम अभियानमा, यो श्रम मेलामा चाहिँ यहाँका स्थानीय पत्रकार, स्थानीय सरकारहरू, स्थानीय चाहिँ कर्मचारी, शिक्षकहरू भयो, एपिएचको चाहिँ सरहरू भयो, मात्र नगर प्रहरीहरू भयो, सबै हुनुहुन्छ यहाँनिर चाहिँ सबैको उपस्थिति रहेको छ, बाटो उपस्थिति रहेको छ र मेयर साहब आफै खटिराख्नु भएको छ। गाडीमा आफैले चाहिँ यहाँका चाहिँ यो नालीमा रहेको फोहोर मैलोहरू यहाँका चाहिँ सबै कुराहरू चाहिँ मेयर साहबले नै उठाएर चाहिँ ट्र्याक्टरमा लगाइराख्नु भएको छ भने यहाँ एउटा गतिलो उदाहरण पनि बन्नुभएको छ इलामको पालिकाभरि मध्ये नै अहिले श्रम चाहिँ सुरु गर्नुपर्छ माई नगरपालिकाबाट महिनाको एकपटक भनेर उहाँले चाहिँ यो श्रम शिविर श्रम मेला आयोजना गरिराख्नु भएको छ। दृश्यमा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र अब म तपाईँहरूलाई चाहिँ यहाँ स्थानीय प्रमुख खमासिंह लिम्बूको कुरा पनि उहाँको मुखैबाट राख्न चाहन्छु भने यहाँका स्थानीय चाहिँ वडा अध्यक्षहरू, यहाँका चाहिँ श्रम मेलामा सहभागी हुनुभएका चाहिँ यहाँका विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी र हामीले आफै पनि श्रम मेलामा हामी खटिनेछौँ। मेरो लिम्बूको टिम टिभी नेपाल सबै सबै खटिनेछौँ र यो दृश्यहरू म अब कैद गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। हामी सँगै रहनुहोला। सक्यो कि अब तपाईँले नै हानिदिनु न ल।
हस् हुन्छ
अब के चाहिँ हानिदिनु भने सक्नुहुन्छ रेकर्डमा अलिअलि अलिअलि यो फोहोरहरू उठाएको के केहरू गरेर त्यहाँ बाबु त्यो लाइभ भइरहेछ है।
हुन्छ हस् हस् हुन्छ।
ए ए ए
ल गर त
हाकिम साहबलाई नदेखेर त उहाँलाई नै गर्ने
मलाई यता ल। दर्शकवृन्द, आज भने हामी माई नगरपालिकाको वार्ड नम्बर 2 मा जुन श्रम चलिरहेको बेलामा, श्रम गरिरहेको बेलामा हामीले यहाँ देखिरहेको छौँ। पक्कै पनि तपाईँ हामीले देख्न सक्छौँ यतिखेर।
एकछिन ल हाकिम साहबको यहाँ मेरो यो अनलाइनमा त राख्नै पऱ्यो नि त उहाँको।
हजुर, तपाईँ बोल्नु न, म खिचिदिन्छु नि।
हुन्छ ए हो
हजुर बोल्नुहोस् न।
एकैछिन ल नदेखेर है हाकिम साहब।
ठिक छ, राम्रै जस्तो छ नि।
बाबु सुरु सर।
यस्तो गर्नुभएको र
दर्शक सुरु ल नलागिकन है। दर्शक पनि यति बेला चाहिँ हामी इलामको माई नगरपालिकामा छौँ। इलामको माई नगरपालिका पनि अहिले चाहिँ इलामको पालिकाहरूमध्ये चाहिँ अब्बल रूपमा अग्रसर रूपमा अगाडि बढेको देखिन्छ। आज मे 1 तारिकको दिन होइन सर, आज चाहिँ यहाँ श्रम मेला पनि आयोजना गर्नुभएको छ।
हजुर,
यहाँ चाहिँ माई नगरवासीहरू पनि आउनुपर्छ, आफ्नो ठाउँ आफैले विकास गर्नुपर्छ भन्ने हिसाबमा र मैले विभिन्न व्यक्तित्वसँग गरेको कुराकानी तपाईँहरूलाई प्रस्तुत गरेको छु। मेरो लिम्बूको चाहिँ अनलाइन टिभी टिभी नेपालबाट तपाईँहरूलाई मैले प्रत्यक्ष प्रसारण पनि गरेँ। टिभी नेपालको अफिसियल फेसबुक पेज टिभी नेपालबाट म आफै पनि यहाँ खट्नेछु काममा र म माई नगरपालिकाका चाहिँ प्रशासकीय अधिकृत साहबसँग पनि, हाकिम साहबसँग पनि म यो श्रम मेलाको बारेमा केही कुरा जोड्छु। हामी सँगै रहनु होला, उहाँको पनि यो आवाज राख्छु। सर नमस्कार, शुभ नाम यहाँको?
म चिरञ्जीवी भट्टराई,
ठ्याक्कै माई नगरपालिकाको के हुनुहुन्छ यहाँ?
म माई नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
कति भयो सर यहाँ हजुर आउनुभएको?
म ठ्याक्कै 2 महिना भयो।
सर ठ्याक्कै यहाँ हामी के के काम गर्छौँ यो चाहिँ आज श्रम मेलामा ठ्याक्कै?
यो श्रम मेला भनेको चाहिँ यो आज अन्तर्राष्ट्रिय श्रम दिवसको दिन माई नगरपालिकाको एउटा नयाँ नयाँ भन्दा पनि श्रम गर्ने त हाम्रो पुरानो परम्परा नै हो। त्यसमा पनि अब यसलाई थप परिष्कृत गरेर होइन, विकासका नयाँ आयामहरूमा, विकास निर्माण लगायत सामाजिक सम्बन्धहरू, सामाजिक क्षेत्रहरूमा र श्रमलाई जोडेर र नगरपालिकाको बृहत्तर समृद्धिको दिशामा अगाडि लैजानलाई आह्वान गरेका थियौँ। हामीले यस दिवसलाई अवसर पारेर सम्पूर्ण नगरवासीहरूलाई स्वैच्छिक रूपमा सहभागिताको लागि आह्वान गरेका थियौँ।
आज को को जोडिनु भएको छ यो श्रम मेलामा लगभग यहाँनिर?
आज चाहिँ हामीले सम्पूर्ण 10वटै वडाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गर्नुहुने व्यक्तित्वहरू, बुद्धिजीवीहरू होइन, हामी नगरपालिकाको सम्पूर्ण कार्यपालिका टिम नै छौँ होइन, कर्मचारी साथीहरू पनि सरिक हुनुभएको छ।
हजुर हजुर।
आज बिदाको दिन समेत यस दिवसलाई चाहिँ सन्देशमूलक होइन, सन्देशमूलक र यसलाई चाहिँ व्यावहारिक प्रयोग कसरी गर्न सकिन्छ भोलिका दिनमा होइन, सम्पूर्ण वडाहरूमा चाहिँ प्रत्येक महिना चाहिँ श्रम शिविर सञ्चालन गर्ने भनेको प्रयोगात्मक ढङ्गले नै उपलब्धिमूलक, एउटा सन्देशमूलक हुन्छ, एउटा चाहिँ प्रयोगात्मक उपलब्धिमूलक ढङ्गले जाने विषय फिल्डमै उत्रेर र आजको चाहिँ एकदमै राम्रो सन्देश पनि जाने र हाम्रो मेयर साहब, म लगायत उपमेयर साहब, सम्पूर्ण टिमहरू एकदमै सन्देश दिनलाई हामी एकदमै प्रयोगात्मक रूपमा लागिरहेका छौँ।
प्रयोगै गरेर होइन, फिल्डमै उत्रेर। सर ठ्याक्कै यहाँ बोल्दा बोल्दै भए पनि मेयर साहब आफैले तपाईँहरू आफैले गाडीहरू लोड गर्दा हुन्छ, अनि धुलो मैलोहरू उठाउँदै हुनुहुन्छ।
तपाईँ हजुर,
ठ्याक्कै यति उठाएर हुन्छ यहाँको स्थानीय सरकारले मात्रै होइन, यहाँका कर्मचारीले मात्रै होइन, जनताले पनि काम गर्न पर्दो रहेछ भन्ने एउटा चाहिँ चेतना पनि जाने रहेछ होइन सर?
हो, मैले अघि सन्देशमूलक हिसाबले र चेतनामूलक, चेतना जागृत गर्ने हिसाबले पनि यो श्रम दिवसलाई अवसर पारेर सबैजना यहाँ देखिरहेको छौँ। तपाईँले।
भनेपछि यो मासिक रूपमा चाहिँ एक एकपटक चाहिँ एक एक दिन भन्ने खालको चाहिँ पालिकाको चाहिँ एउटा चाहिँ सूचना प्रसारण गर्नुभएको छ विभिन्न मिडियाबाट।
पालिकाको एउटा हाम्रो
सर ठ्याक्कै अब यो मेको यो 1 तारिकमा गरियो, अब त्यस पश्चात हामी अर्को के महिनामा हामी फेरि सुरुवात गर्छौँ यो कार्यक्रम।
हजुर महिना महिनामा गर्छौँ होइन। त्यसको लागि हामीले छलफल गरेर कुन मिति गर्ने भनेर तय गर्छौँ। त्यस पछाडि हामी नियमित रूपमा गर्ने भनेर हाम्रो उद्देश्य रहेको छ।
ठ्याक्कै हामीले चाहिँ यो श्रम गर्दाखेरि चाहिँ पालिकालाई, माई नगरपालिकालाई आर्थिक भार चाहिँ कतिको कम हुने भयो, कति
अब तत्कालै हामीले त्यो आकलन त निकालिसकेका छैनौँ, तर पनि अब साना साना विकास निर्माणमा जुन चाहिँ मेसिनरी उपकरणहरू अथवा ठुलो ठुलो परिमाणमा चाहिँ आर्थिक भार नपर्ने किसिमका साना साना आयोजनाहरूमा चाहिँ जुन चाहिँ श्रमद्वारा नै त्यो काम सम्पन्न गर्न सकिन्छ, त्यस्ता हेर्दा चाहिँ अब त्यो आर्थिक रूपमा कति गर्न सकिन्छ, सहभागिता कति पुग्छ भन्ने हिसाबले त्यतिखेर आकलन गर्न सकिएला। र सुरुवाती हिसाबले चाहिँ हामी त्यसलाई चाहिँ जोड्दै जोड्दै जाने
ठ्याक्कै सर, अब यहाँ चाहिँ श्रम आज चाहिँ जुन हुन्छ यो शीतली एरियाको नालीहरू सरसफाइ हुन्छ, त्यस पश्चात आजको श्रम चाहिँ रोकिन्छ कि के छ, कहाँ जान्छ?
आजको चाहिँ अब यही नै भएको छ। अब आज अलिक ढिलो ढिलो पनि सुरुवात भयो, गर्मीको मौसम होइन, अनि सहभागीहरू ढिलो ढिलो आउनुभएको कारणले गर्दाखेरि यही नै छ हाम्रो आजको प्लान चाहिँ।
कसरी यो माई नगरपालिकामा चाहिँ यहाँहरूको चाहिँ एउटा चाहिँ यो चेतना होस् भनौँ न, अथवा आइडिया आएछ, ठ्याक्कै आइडिया कसरी निकाल्नु भयो? श्रमै गर्नुपर्थ्यो, अब यहाँ चाहिँ सुशिक्षित गर्नुपर्छ जनतालाई भन्ने हिसाबले।
होइन, यो सरकारको कार्यक्रम वार्षिक कार्यक्रम पनि रहेको हुन्छ होइन।
ए
श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत हाम्रो रोजगार शाखा पनि छ। श्रमलाई चाहिँ रोजगारीमा पनि जोड्ने, त्यसलाई चाहिँ उत्पादनमूलक कार्यहरूमा पनि जोड्ने भन्ने हिसाबले त्यसलाई चाहिँ अब कसरी सञ्चालन गर्ने त भन्दाखेरि अब चेतना पनि फैलिने र काम पनि हुने होइन, आम नागरिकमा चेतना समेत फैलिने र त्यसबाट उपलब्धि पनि हासिल हुने भएको हिसाबले यसलाई नै सुरुवात गर्नुपर्छ भनेर आपसी छलफल भयो, यसलाई तय गरियो।
ए पछि पालिकामै व्यापक छलफलै भयो। दर्शक पनि हामी सँगै रहनु होला। Thank you.
हामीले यहाँलाई स्मरण गर्न चाहन्छु, कार्यपालिकाबाट हामीले निर्णय गरेर नै यो चाहिँ
ए सबै थोक निर्णय गर्नुभयो, सबै प्रस्तावहरू आयो। धन्यवाद सर, प्रशासकीय प्रमुखज्यूलाई सरलाई धन्यवाद।
हजुरलाई पनि।
दर्शक पनि लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। पूर्वको माई नगरपालिकामा पनि चाहिँ श्रम मेला चलिरहेको छ, श्रम मेलामा काम भइरहेको छ, विभिन्न अब्बल व्यक्तित्वहरूको उपस्थिति रहेको छ, स्थानीय सरकारहरूको उपस्थिति रहेको छ। बिचमा चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म नजिकै नजिकै क्यामेरामा ल्याउँछु। यहाँ चाहिँ कर्मचारीहरू नै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै किसिमका कर्मचारीहरू हुनुहुन्छ, प्रहरीहरू पनि हुनुहुन्छ, एपिएफहरू पनि हुनुहुन्छ, यहाँ नगर प्रहरीहरू पनि हुनुहुन्छ। अब दृश्यमा यो काम गरेको दृश्य देखाउन चाहन्छु, हामी सँगै रहौँ। ल
एकदमै राम्रो
तपाईँले नि यो फोहोरहरूको कामहरू उठाएको मात्रै निकालिदिनुहोस् त। अब
हस्।
ल अरू केही परेन,
अहिले चालु भइरहेछ।
चालु त छैन, यो अघिको हेरौँ न भन्ने कुरा हो, आवाज आयो आएन?
ए दामी छ नि, आएको छ
बबाल त है।
दामी नि। खिचाइ त फेरि मेरो हो नि त, खतरा खिच्छु नि त म त,
मान्छे नै राम्रो हो नि त है, सुन्दर ह्यान्डसम
छोरो नि।
है। एक सेकेन्ड ल, बाबु यो बोक त यसो घुमा
हालिहाल्नु नि र।
होइन होइन, यो त हाल्ने यसको काम सक्यो नि त।
ए ओके
आजको यो सब रिपोर्टहरू रेडी भयो। अब कामहरू गरेको अलिअलि अलिअलि मेयर साहबले काम गरेको चाहिँ ज्यादा निकालिदिनु
ए फेरि स्टप गर, स्टप गर त, स्टप गरेर फेरि स्टप गर।
ल। मेयर साहबकोतिर अलिअलि गएर फेस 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 गरिदिनु ए ए हजुर ल
ए यता समाउनु त्यो। फेरि स्टार्ट गर, सुरु।
औ माथि।